नेपालमा कोरोनाबाट एकैदिन 68 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा थप 6085 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भयो। काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो बनाउने तयारी। आलोचकलाई परराष्ट्रमन्त्रीको जवाफ, उहाँहरूलाई कहिले कोरोना नलागोस्। चिनिया खोप जेठ 25 गतेदेखि 60 देखि 64 वर्षका नागरिकलाई दिइने। कालो ढुसीको संक्रमण सम्बन्धी जान्नै पर्ने कुराहरू के के हुन् त, यसबारे पुरै जानकारी। चीनले अनुदानमा दिएको कोरोना खोप काठमाडौँ आइपुग्यो। कोरोना जितेपछि सरकारलाई मदन कृष्णको आग्रह, जनतालाई भ्याक्सिन उपलब्ध गराउनुहोस्। एमालेमा फेरि केपी ओली र माधव नेपाल समूहमा वार्ताको प्रयास। नेपालमा फैलिएको कोरोना भेरिएन्टको नाम डेल्टा राखियो। सुनको भाउ तोलामा 94,500 पुग्यो। खोपबारे बाबुराम भट्टराई भन्छन्, राष्ट्रपतिलाई भिख माग्न लगाइयो। वरिष्ठताका आधारमा इजलास तोक्ने प्रधान न्यायाधीशको घोषणा। को को न्यायाधीश पर्लान् त, यसबारे पुरै जानकारी। संवैधानिक इजलासमा छाड्न न्यायाधीश तेजबहादुर केसी र बमकुमार श्रेष्ठले गरे अस्वीकार। खाडी मुलुक र मलेसियाबाट आउने नेपालीले 5 दिन होटल क्वारेन्टाइनमा बसे पुग्ने। एक हप्ताभित्र उपचार शुल्क सार्वजनिक गर्न सबै अस्पतालहरूलाई सरकारको निर्देशन। विवेकशील साझाका नेता उज्जवल थापाको निधन। सरकार र थारू कल्याणकारी सभाबीच 6 बुँदे सहमति। रेशम चौधरीको मुद्दा फिर्ता लिन पहल गर्ने। न्यायाधीश दीपकुमार कार्की र आनन्द मोहनको राय। संसद विघटनको मुद्दा नेकपाकै विवादको उत्पादन हो। महन्त ठाकुर र राजेन्द्र महतो सहित 4 नेता जसपाबाट निष्कासित भए। प्रचण्ड हस्तिनापुर कब्जा गर्न चाहन्थे भन्दै ईश्वर पोखरेलले भने, वैज्ञानिक भन्छन् बेलायत कोरोनाको तेस्रो लहरको सुरुवाती चरणमा छ। काठमाडौँ उपत्यकामा 10 दिन निषेधाज्ञा लम्बाउने तयारी। खाद्यान्न र तरकारी पसल भन्ने खोल्न पाइने। जसपामा कारबाहीको होडबाजी। महन्त ठाकुर पक्षले उपेन्द्र यादवलाई साधारण सदस्यबाट निकाल्यो। हप्तामा 5वटा अन्तर्राष्ट्रिय उडान खुला गर्ने सरकारको निर्णय। रवि लामिछाने भावुक भए, यसबारे पुरै जानकारी। यातायात र लकडाउन सम्बन्धी ठूलो खबर, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 6085 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 17,147 PCR परीक्षणमा 5,285 जना र 3,018 एन्टिजेन परीक्षणमा 800 जना गरी 6,085 जनामा संक्रमण पुष्टि भएको हो। मंगलबारको संक्रमण दर 30.17% देखिएको छ भने नेपालमा आजसम्म कोरोना संक्रमितको संख्या 5,66,587 पुगेको छ। जसमध्ये सक्रिय संक्रमितको संख्या 1,04,789 रहेको छ भने पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,898 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 4,54,344 रहेको छ। कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 7,554 पुगेको छ। त्यसैगरी स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 1,060, मोरङमा 291, ललितपुरमा 283, झापामा 283, काभ्रेपलाञ्चोकमा 232, भक्तपुरमा 215 र सुनसरीमा 206 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, चीनले अनुदानमा दिएका मध्ये 8 लाख डोज कोरोना खोप मंगलबार काठमाडौँ आइपुगेको छ। मंगलबार नेपाल एयरलाइन्सको विमानले 8 लाख डोज कोरोना खोप काठमाडौँमा ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग अघिल्लो हप्ता भएको कुराकानीमा चीनका राष्ट्रपति सी जिनपिङले 10 लाख डोज खोप अनुदानमा दिने घोषणा गरेका थिए। बाँकी 2 लाख कोरोना खोप तिब्बतलाई दिनेछ भने यसमध्ये 50,400 डोज खोप मंगलबार बिहानै स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अधिकारीहरूलाई हस्तान्तरण भइसकेको छ। अर्को 54,200 डोज हिजो साँझ काठमाडौँ आइपुगेको छ भने 59,200 डोज आज बिहान काठमाडौँ आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसैगरी चीनले अनुदानमा दिएको कोभिड-19 विरुद्धको भेरोसेल खोप जेठ 25 गतेदेखि ज्येष्ठ नागरिकलाई दिने बताइएको छ। देशभरका 60 देखि 64 वर्ष उमेरसम्मका नागरिकलाई भेरोसेल खोप दिने स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको निषेधाज्ञा 10 दिन लम्ब्याउने तयारी गरिएको छ। निषेधाज्ञा लम्ब्याउने भए पनि केही खुकुलो हुने बताइएको छ भने जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख अधिकारीहरूबीच मंगलबार यसबारे छलफल भएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। उनका अनुसार कडाई गरिएको निषेधाज्ञा केही खुकुलो पनि गरिने भएको छ। 10 दिन निषेधाज्ञा थप्ने छलफल भएको छ भने उनले भने बिहान 9 बजेसम्म खाद्यान्न र तरकारी पसल खोल्न दिने विषयमा पनि छलफल भएको छ। विकास निर्माणको काममा सम्बन्धित निकायले थोरै कर्मचारी राखेर काम गर्न पाइने पनि छलफल भएको छ। आधिकारिक निर्णय भने आज 10 बजे मात्रै हुनेछ। आज छलफल मात्रै भएको छ। अरू सबै क्षेत्रमा भने पहिला जस्तै नै रोक लगाइने उनले बताएका छन् र जारी निषेधाज्ञा 20 गते सकिँदैछ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो पार्ने तयारी गरे पनि 10 दिन निषेधाज्ञा लम्बाउने तयारी गरिएको छ र खाद्यान्न र तरकारी पसल भने खोल्न पाइने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, कोरोना संक्रमणले जनजीवन नराम्ररी प्रभावित भइरहँदा संक्रमण मुक्त भएकाहरूमा म्युकोमाइकोसिस कालो ढुसीको संक्रमण देखिएपछि मानिसहरूमा चिन्ता र त्रास बढेको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलका अनुसार काठमाडौँ, वीरगञ्ज र बाँकेमा गरी एक दर्जन बिरामीमा संक्रमण पुष्टि भइसकेको समेत बताइएको छ। यसबारेमा तपाईहरूले जान्नै पर्ने कुरा के के रहेका छन् त? यसका लक्षण के के छन् र यसबाट बच्न के के गर्नुपर्छ, यसका उपायहरू के के छन् त? आउनुहोस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकबन्धु, म्युकोमाइकोसिस कालो ढुसी प्राकृतिक रूपमै हाम्रो वरपरको वातावरण र माटोमा पाइने एक प्रकारको अवसरवादी ढुसी हो। सामान्य हिसाबमा दुर्लभ मानिने यो संक्रमण ओसिलो ठाउँमा हुने जोखिम बढिरहन्छ। यो कस्ता व्यक्तिलाई हुन्छ त? दर्शकबन्धु, यो रोग प्रतिरोधात्मक क्षमता निकै कमजोर भएका, अनियन्त्रित मधुमेह, अङ्ग प्रत्यारोपण गरेका बिरामी र क्यान्सरको उपचार गराइरहेका बिरामी र कोभिड-19 को उपचारको लागि अस्पतालमा भर्ना भएका र डिस्चार्ज भएका बिरामी, त्यसैगरी कोभिड-19 का उपचारका क्रममा स्टेरोइड औषधि प्रयोग गरेका व्यक्तिहरू, त्यसैगरी चिकित्सकको परामर्श बिना एन्टिबायोटिक वा अन्य कुनै औषधिको जथाभावी प्रयोग गर्नेहरू, फोहोर ओसिलो तथा हावा राम्रोसँग आउजाउ नहुने क्षेत्रमा बस्दा शरीरमा पानीको मात्रा कम हुँदा यो कालो ढुसी देखिने गर्छ। र साथमा यसका लक्षण के के रहेका छन् त? दर्शकवृन्द, अनुहार, नाक, मुख, आँखा वरिपरि दुख्ने, आँखा र नाक सुन्निने, रातो हुने वा दुख्ने, नाकको वरिपरिको छालाको रङ्ग कालो हुँदै जाने, नाकबाट रगत जस्तो तरल पदार्थ बग्ने, बाक्लो सिगान आउने, आँखाको ढक्कनी सुनिने र दुख्ने, आँखाले धमिलो देख्ने, दाँत दुख्ने वा हलिने, टाउको भारी हुने, ज्वरो आउने, अचेत हुने, बरबराउने लक्षणहरू देखिने गर्छन्। यसबाट बच्न तपाईँ हामी सबैले के के उपायहरू अपनाउने त? सबैभन्दा पहिला सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजर प्रयोग गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोमिडोन आयोडिन भएको तरल पदार्थले घाँटी वा मुख कुल्ला गर्ने, मधुमेह बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्यकर्मीको सल्लाहमा मात्रै औषधि प्रयोग गर्ने। दर्शकवृन्द, कालो ढुसीको संक्रमण सम्बन्धी तपाईहरूमा सबै जानकारीहरू राखिसकेका छौँ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकार खुरापातमा मस्त भएर सेरेमोनियल राष्ट्रपतिलाई भिख माग्न लगाएको टिप्पणी गरेका छन्। भट्टराईले एक ट्विट गर्दै नेपाल जस्तै ठूला देशको चेपामा परेका मंगोलियाले कुशलतापूर्वक रुस र चीन दुवैबाट खोप लिएर सबैलाई पुर्याइसक्दा पनि हामी किन कुहिराको कागज जस्तै भएको भन्दै प्रश्न समेत गरेका छन्। उनले भनेका छन्, कोरोना विरुद्धको खोप सबैभन्दा छिटो उपलब्ध गराउनु राज्यको प्रमुख दायित्व हो। हामी जस्तै ठूला देशको चेपमा परेको मंगोलियाले कुशलतापूर्वक रुस र चीन दुवैबाट लिएर सबैलाई पुर्याइसक्दा पनि किन हामी कुहिरोको कागज जस्तो सरकार खुरापातमा मस्त हुने सेरेमोनियल रापलाई चाहिँ भिख माग्न लगाउने, खै लज्जा शरणम भन्दै उनले भनेका छन्। विशेष गरी राष्ट्रपतिलाई भिख माग्न लगाउने भन्दै खोपबारे बाबुराम भट्टराईले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सरकारको निर्णय अनुसार तीन देशका लागि हवाई उडान खुला भएको छ। जेठ 13 गते बसेको मन्त्री परिषद बैठकले गरेको निर्णय अनुसार मंगलबारदेखि लागू हुने गरी चीन, टर्की र कतारका लागि उडान खुला भएको हो। यस्तै भारतमा हुँदै आएको उडान पनि निरन्तर हुनेछ भने जसअनुसार अब हरेक हप्ता 5वटा नियमित उडान हुने बताइएको छ। चीन, टर्की र कतारका लागि हप्तामा एक एक तथा भारतका लागि हप्तामा 2वटा उडान हुने बताइएको छ। राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले हप्तामा 2वटा नियमित उडान भर्ने भएको छ भने नेपाल एयरलाइन्सले हरेक हप्ताको सोमबार काठमाडौँ दोहा कतार काठमाडौँ उडान भर्ने भएको छ। यस्तै हरेक हप्ताको बुधबार काठमाडौँ दिल्ली काठमाडौँ उडान भर्ने भएको छ भने यस्तै टर्किस एयरलाइन्सले भने बिहिबार इस्तानबुल काठमाडौँ इस्तानबुल उडान भर्ने भएको छ। कतार एयरवेजको हरेक हप्ताको सोमबार दोहा काठमाडौँ दोहा उडान भर्ने भएको छ भने एयर इन्डियाले हरेक हप्ताको शुक्रबार दिल्ली काठमाडौँ दिल्ली उडान भर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहर फैलिएपछि पनि सरकारले वैशाख तेस्रो सातादेखि हवाई उडानहरू रोकेको थियो। त्यसैगरी खाडी मुलुक र मलेसियामा वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिक नेपाल आउँदा 5 दिन मात्र होटल क्वारेन्टाइन बसे पुग्ने भएको छ। सरकारले भारतमा साताको 2 दिन र अन्य 3 मुलुक चीन कतारमा साताको एक एकवटा दुईतर्फी उडान गर्न सक्ने गरी अनुमति खुला गरेसँगै त्यहाँबाट आउने यात्रुलाई लक्षित गर्दै मापदण्ड बनाएको हो। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, कोरोना संक्रमणबाट थलिएका विवेकशील साझा दलका संस्थापक नेता उज्जवल थापाको 44 वर्षको उमेरमा निधन भएको छ। मेडासिटी अस्पतालमा उपचारका क्रममा मंगलबार अपराह्न 4:25 निधन भएको हो। कोभिड-19 संक्रमणसँगै गम्भीर बिरामी परेका थापालाई सुरुमा ग्रान्डी अस्पताल भर्ना गरिएको थियो भने स्वास्थ्यमा सुधार नआएपछि 14 जेठमा मेडासिटी अस्पताल भर्ना गरी एक्मो प्रविधिबाट उपचार गरिएको थियो। अस्पतालका अनुसार थापाको सोमबार गरिएको PCR टेस्टको नतिजा नेगेटिभ आए पनि शरीरका अङ्गहरूले प्रभावकारी काम गर्न नसकेको र जटिल संक्रमणका कारण स्वास्थ्य स्थितिमा परिवर्तन भने आउन सकेको थिएन। परिवारले उनको अन्त्येष्टि साधारण पारिवारिक तवरले सम्पन्न गरेको छ। यसै सम्बन्धी टेलिभिजन प्रस्तोता रवि लामिछानेले भावुक हुँदै आफ्नो सामाजिक सञ्जालमा एउटा पोस्ट लेखेका छन्। असाध्यै अर्थपूर्ण जीवन बाँचेर बिदा हुनुभएको छ। स्वर्गमा बास होस्। हार्दिक श्रद्धाञ्जली उज्जवलजी। अन्ततः यो पुस्ताले एउटा होनहार नेता गुमायो। संस्कार सहितको राजनीतिको बिउ रोपेर जानुभएको छ। एक दिन यो अवश्य जाँगिनेछ। परिवारजनमा यो पीडा सहन सक्ने शक्ति देऊ भगवान भन्दै उनले सामाजिक सञ्जालमा पोस्ट लेखेका छन्। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, कोरोना खोपका लागि राष्ट्रपतिले गरेको पहलमाथि प्रश्न उठाएकोमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले असन्तुष्ट जनाएका छन्। राष्ट्रपति विद्या भण्डारीले चीनका राष्ट्रपति सी जिनपिङसँग टेलिफोन संवाद गरेकी थिइन् भने भारत, अमेरिका, रुस र बेलायतका राष्ट्र प्रमुखलाई पत्राचार समेत गरेकी थिइन्। राष्ट्रपतिको यो प्रयत्नलाई कतिपयले अस्वाभाविक सक्रियता भएको भन्दै आलोचना गरेका छन् र परराष्ट्र मन्त्री गेवालीले यस्ता टिप्पणी देख्दा बडो विरक्त लाग्ने गरेको पनि बताएका छन्। आलोचना गर्नेहरूलाई उनको प्रश्न छ, अहिले मान्छेको जीवन रक्षाको ठूलो कुरा हो कि अरू कुनै भन्दै उनले प्रश्न गरेका हुन्। खोपका लागि परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीले आफ्नो पहल गरिरहेको भन्दै उनले भने, राष्ट्रपति यो देशको सर्वोच्च पदाधिकारी हो, संविधानको रक्षक र देशको अभिभावकको हैसियतले उहाँ आवश्यकता अनुसार आफ्नो हैसियतलाई प्रयोग गर्नुहुन्छ भन्दै उनले बताएका छन्। तर आलोचना गर्नेहरूले खोप ल्याएर नागरिकको जीवन रक्षा गर्नु ठूलो हो भन्ने न्यूनतम मानवीयता समेत नराखेको उनले बताएका छन्। उनले हात जोडेर भनेका छन्, मेरो प्रार्थना छ उहाँहरूलाई कहिल्यै कोरोना नलागोस् र उहाँहरूको नातापाता सम्बन्ध कसैलाई पनि त्यस्तो नहोस् भन्दै उनले बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सत्तारूढ नेकपा एमालेमा फेरि औपचारिक वार्ता गर्ने प्रयास सुरु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध माधव कुमार नेपाल समूहका सांसदहरू पनि सर्वोच्च अदालत गएपछि कार्यदल स्तरको वार्ता समेत अवरुद्ध भएको थियो। त्यस लगत्तै अध्यक्ष केपी शर्मा ओली पक्ष नेताहरू मात्र भएको स्थायी कमिटिको बैठकले माधव नेपाल र झलनाथ खनाल सहितका 11 नेतालाई पार्टीबाट निष्कासन गरेको छ भने थप 12 जनालाई स्पष्टीकरण सोधिएको छ, तर उनीहरूले स्पष्टीकरण भने दिएका छैनन्। सोमबार साँझ अध्यक्ष केपी ओली र नेता नेपाल समूहका नेताहरूबीच वार्ता भएको छ। दुवै पक्षका दोस्रो तहका नेताहरूबीच भएको कुराकानी पुनः एकता वार्ता सुरु गर्ने प्रयास भइरहेको बताएको छ। विशेष गरी एमालेमा फेरि केपी ओली र माधव नेपाल समूहको वार्ताका लागि प्रयास भइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सरकारले उपचार बापत लाग्ने शुल्कको विवरण सार्वजनिक गर्न अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले मंगलबार एक सूचना जारी गर्दै बिरामीको उपचार बापत लाग्ने रकम 7 दिनभित्र सार्वजनिक गर्न सरकारी, निजी, सामुदायिक सबै थरी अस्पताललाई निर्देशन दिएको हो। गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन कुमार उपाध्यायले जारी गरेको सूचनामा 7 दिनभित्र आफ्नो अस्पताल तथा स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवाको प्रकार र त्यसको लागत रकम शीर्षक समेत उल्लेख भएको मूल्यसूची सञ्चालक समितिबाट निर्णय गरे वेबसाइट वा सूचना पार्टीमा सार्वजनिक गर्न भनिएको छ। त्यस्तै उक्त मूल्यसूचीको विवरण स्वास्थ्य संस्था सञ्चालनको इजाजत दिने निकायमा पनि पठाउन भनिएको छ। विशेष गरी एक हप्ताभित्र उपचार शुल्क सार्वजनिक गर्न सबै अस्पतालहरूलाई निर्देशन दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले अध्यक्ष महन्त ठाकुर सहित 4 नेतालाई पार्टीबाट निष्कासन गरेको छ। बहुमत कार्यकारिणी सदस्यको सोमबार बसेको बैठकले अध्यक्ष ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, नेताद्वय लक्ष्मणलाल कर्ण र सवेन्द्रनाथ शुक्लालाई पार्टी सदस्यबाटै निष्कासन गरेको हो। पार्टी सदस्यबाट निष्कासन गरिएको जानकारी निर्वाचन आयोगमा दिएका छौँ भन्दै नेता मोहम्मद इस्तियाक राईले भनेका छन्। 7 जेठमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धारा 76 को 5 अनुसार प्रधानमन्त्रीका नियुक्तिका लागि हस्ताक्षर गरेपछि ठाकुर सहित 4 नेतालाई अध्यक्ष यादवले स्पष्टीकरण सोधेका थिए। 11 जेठमा 3 दलको समय दिएर स्पष्टीकरण सोधेकाहरूमा ठाकुर पक्षले उल्टै यादवलाई स्पष्टीकरण सोधेको थियो। फेरि 15 जेठमा 24 घण्टे स्पष्टीकरण पत्र पठाएका यादवले मंगलबार बैठक जारी राखेर निष्कासनको निर्णय गरेका हुन्। एकातिर महन्त ठाकुर पक्षलाई निकालिएको छ भने अर्कोतिर जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षले अर्का अध्यक्ष उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गरेको छ। हिजो बसेको अध्यक्ष ठाकुर पक्षको बैठकले अध्यक्ष यादवलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको एक नेताले बताएका छन्। अहिले हामी बैठकमै छौँ, अध्यक्ष यादवलाई पार्टी विपरीत चलेपछि पार्टीबाट निष्कासन गर्ने निर्णय गरेका छौँ, ती नेताले भनेका छन्। सोमबार अध्यक्ष यादव पक्षको बैठकले अध्यक्ष महन्त ठाकुर सहित 4 नेतालाई निष्कासन गरेको थियो। विशेष गरी जसपामा कारबाहीको होडबाजी चलेको छ भने महन्त ठाकुर पक्षले उपेन्द्र यादव पक्षलाई निष्कासन गरेको छ भने उपेन्द्र यादव पक्षले महन्त ठाकुर पक्षलाई निष्कासन गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, तपाईँहरूमा छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 94,500 रुपियाँ पुगेको छ। आज सुनको भाउ तोलामा 300 रुपियाँले बढेपछि उक्त मूल्य कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आजका लागि तेजाबे सुनको भाउ 94,000 रुपियाँ कायम भएको छ भने अघिल्लो दिन तेजाबे सुनको कारोबार 93,700 रुपियाँ भएको थियो। यस्तै आजका लागि चाँदीको 1,370 रुपियाँ पुगेको छ भने जुन प्रति तोला अघिल्लो दिनभन्दा 10 रुपियाँले बढिरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाईका लागि वरिष्ठ अधिवक्ताका आधारमा संवैधानिक इजलासमा तोक्ने घोषणा गरेका छन्। उनका अनुसार जेठ 23 गते आइतबार नयाँ इजलासमा यो मुद्दाको सुनवाई हुने बताइएको छ। संवैधानिक इजलासमा रहेका न्यायाधीशद्वय तेजबहादुर केसी र बमकुमार श्रेष्ठमाथि कानुन व्यवसायीहरूले प्रश्न उठाएका थिए भने 23 फागुनमा नेकपा एकता खारेज गर्ने फैसला सुनाएको संयुक्त इजलासमा रहेका न्यायाधीश श्रेष्ठ र त्यसविरुद्ध पुनरावेदन नलाग्ने फैसला दिएका न्यायाधीश केसीले संसद विघटनको मुद्दा हेर्न नमिल्ने तर्क रिट निवेदकका तर्फबाट कानुन व्यवसायीहरूले गरेका छन्। आइतबार दिनभर बहस सुनेका प्रधान न्यायाधीश जबराले सोमबार सर्वोच्चका न्यायाधीशहरूसँग परामर्श गरेका थिए भने न्यायाधीशद्वय केसी र श्रेष्ठले इजलासमै राय दिने समेत बताएका छन्। मंगलबारको इजलासमा न्यायाधीशद्वय केसी र श्रेष्ठले आफूलाई इजलासबाट अलग अलग नगर्ने पनि बताएका छन्। प्रतिनिधि सभा विघटनको मुद्दा हेरिरहेको संवैधानिक इजलासका न्यायाधीश तेजबहादुर केसी र बमकुमार श्रेष्ठले इजलासमा नबस्न गरेको आग्रह अस्वीकार गरेका छन्। मंगलबार संवैधानिक इजलासमा राय प्रस्तुत गर्दै उनीहरूले आफूहरू इजलासबाट अलग नहुने बताएका हुन् भने मंगलबार नै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीसँग वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गर्न सहमत भएका थिए। यानि कि संवैधानिक इजलास छाड्न न्यायाधीश केसी र श्रेष्ठले अस्वीकार गरेका छन्। त्यसैगरी संसद विघटनको मुद्दा हेरिरहेको संवैधानिक इजलासका न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईले यो मुद्दा नेकपा विवादकै मुद्दाको उपउत्पादन रहेको भन्दै ठहर गर्दै ती मुद्दाको सुनवाईमा संलग्न न्यायाधीशहरूले संसद विघटनको मुद्दा हेर्न उपयुक्त नहुने राय समेत दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विश्व स्वास्थ्य संगठनले विश्वका विभिन्न देशमा फेला पारेको कोरोना भाइरसका नयाँ भेरिएन्टलाई छुट्टा छुट्टै नाम दिएको छ। विश्व स्वास्थ्य संगठनले बेलायतमा भेटिएको भेरिएन्टलाई अल्फा नाम दिएको छ भने ब्राजिलमा भेटिएको भेरिएन्टलाई गामा नाम दिएको छ। दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टलाई भने बेटा नाम दिएको छ भने भारतमा भेटिएको भेरिएन्टलाई डेल्टा नाम दिएको छ भने भारतमै फेला परेको अर्को भेरिएन्टलाई पनि कप्पा नाम दिएको छ। भारतमै फेला परेका भेरिएन्ट नेपालमा पनि पुष्टि भएको छ भने त्यसैले नेपालमा फेला परेका यी भेरिएन्टलाई पनि डेल्टा र कप्पा भन्नुपर्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले बताउनु भएको छ। ज्यादै संक्रामक मानिने भारतमा फेला परेको डेल्टा भेरिएन्ट विश्वका 50 भन्दा बढी देशमा फैलिएको बताइएको छ। कोरोना भाइरसको भेरिएन्टको नाममा सहजीकरण र यसको भ्रम अन्त्य गर्नका लागि ग्रिक सहरमा नयाँ नामाकरण गरिएको बीबीसीले समेत जनाएको छ। यसअघि जुन देशमा भेटियो त्यही देशको नामबाट भेरिएन्टलाई चिनाउने गरिएको थियो। भारतले भारतीय भेरिएन्ट भनेकोमा आपत्ति नै जनाएको थियो। भारतको सञ्चार मन्त्रालयले भारतीय भेरिएन्ट लेखेका सबै पोस्ट हटाउन सामाजिक सञ्जाल कम्पनीहरूलाई निर्देशन समेत दिएको थियो। विशेष गरी नेपालमा फैलिएको कोरोनाको नयाँ भेरिएन्टको नाम डेल्टा राखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका महासचिव एवं उप प्रधानमन्त्री ईश्वर पोखरेलले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता नजोगिनुमा तीन प्रवृत्तिले भूमिका खेलेको बताएका छन्। अनेरासोबीको भर्चुअल प्रशिक्षणमा उप प्रधानमन्त्री ईश्वर पोखरेलले एमालेभित्र रहेको अन्तर्विरोधमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खेल्न खोजेपछि पार्टी एकता जोगाउन नसकिने पोखरेलले बताएका छन्। पार्टीभित्र गुटगत प्रवृत्ति विकास हुँदै गएको थियो भने प्रचण्ड ढाडमा टेकेर टाउकोमा हान्ने रणनीतिमा लाग्नुभयो भन्दै पोखरेलले भनेका छन्। पार्टी एकतालाई प्रचण्डको एमालेको संगठन कब्जा गर्ने उद्देश्यका रूपमा लिएको उप प्रधानमन्त्री पोखरेलले आरोप लगाएका छन् भने पवित्र उद्देश्यले गरिएको एकतालाई हस्तिनापुर कब्जा गर्ने रूपमा लिएको छ भन्दै उनले भनेका छन्। प्रचण्डको पार्टी कब्जा गर्ने चाहना, माधव नेपालको गुटगत स्वार्थ, वामदेव गौतमको प्रधानमन्त्री बन्ने चाहनाले नेकपाको एकता जोगिन नसकेको पोखरेलले बताएका छन् भने वामदेव गौतमलाई के थियो भने प्रचण्डले प्रधानमन्त्री नभएका एकजनालाई बनाउँछु भन्नुभएको थियो, उहाँमा आशा पलाएको थियो भन्दै पोखरेलले भनेका छन्। विशेष गरी प्रचण्ड हस्तिनापुर कब्जा गर्न चाहन्थे भन्दै ईश्वर पोखरेलले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, वैज्ञानिकहरूले बेलायतमा कोरोना भाइरस कोभिड-19 को तेस्रो लहर फैलिने सुरुवाती चरणमा रहेको संकेत भेटिएको बताएका छन्। बेलायतको सरकारलाई परामर्श दिने टोलीमा सहभागी भएका क्याम्ब्रिज युनिभर्सिटीका प्राध्यापक रवि गुप्ताले नयाँ संक्रमितको संख्या तुलनात्मक रूपमा कम देखिए पनि भारतीय भेरिएन्टका कारण बेलायतमा कोरोना संक्रमण गुणात्मक हिसाबले बढ्न सक्ने बताएका छन्। गुप्ताले 21 जुनमा सबै किसिमको प्रतिबन्ध हटाउने सरकारको निर्णय रोक्नुपर्ने बताएका छन् भने बेलायतका वातावरण मन्त्री जर्ज अस्टिसले सरकारले लकडाउन खुकुलो पार्न नहुने आवश्यकतालाई नकार्न नसक्ने बताएका छन्। यद्यपि व्यापारीहरूले भने उक्त समयमा नै लकडाउन खुकुलो नपारेको अवस्थामा यसको नकारात्मक असर पर्न सक्ने चेतावनी समेत दिएका छन्। आज लगातार छैटौं दिनमा बेलायतका कोरोना नयाँ संक्रमितको संख्या 3000 भन्दा बढी धेरै देखिएको छ भने यसअघि अप्रिल 12 यता बेलायतमा कोरोनाको नयाँ संक्रमितको संख्या 3000 नाघेको थिएन। पछिल्लो 28 दिनमा इङ्ल्यान्ड, वेल्स र उत्तरी आयरल्यान्डमा कोरोना संक्रमितका कारण कसैको पनि मृत्यु भने भइसकेको छैन, तर स्कटल्यान्डमा भएको एकजनाको मृत्यु समेत भएको बताइएको छ। विशेष गरी बेलायत कोरोनाको तेस्रो लहरको सुरुवाती चरणमा छ भन्दै वैज्ञानिकहरूले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कलाकार मदन कृष्ण श्रेष्ठले सबैको मायाको बलले आफूले कोरोनालाई जितेको बताएका छन्। कोरोना संक्रमण पुष्टि भएपछि दुई पटक अस्पताल भर्ना भएका मदन कृष्ण एक साता अघि घर फर्किएका थिए भने घर फर्किएको एक सातापछि उनले मंगलबार कृतज्ञता ज्ञापन गर्दै फेसबुकमा स्ट्याटस समेत लेखेका छन्। मलाई माया, शुभेच्छा र आशीर्वाद वर्षाउँदै मेरो स्वास्थ्यप्रति चिन्ता व्यक्त गर्नुहुने सम्पूर्ण मेरा प्यारा दर्शक, श्रोता, नर्स, डाक्टर अनि पृथ्वीभरिका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हृदयदेखि कृतज्ञता व्यक्त गर्दछु भन्दै मदन कृष्ण श्रेष्ठले हाँस्य शैलीमा भनेका छन्। यहाँहरूको आशीर्वाद लाग्यो मलाई, यहाँहरूबाट प्राप्त अमृतमय मायाको बलले कोरोना रूपी विषलाई मजाले पचाइयो भन्दै उनले भनेका छन्। कोरोनाले आफूलाई निकै गाह्रो बनाएको भए पनि सबैको आशीर्वादले आफूले जितेको उनले बताएका छन्। र साथमा उनले सरकारलाई पनि जनतालाई भ्याक्सिन उपलब्ध गराउनुहोस् भन्दै आग्रह समेत गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकार र थारू कल्याणकारी सभाबीच 6 बुँदे सहमति भएको छ। दुई पक्षबीच टिकापुर घटनामा दोषी ठहर भएका सांसद रेशम चौधरी सहित 58 जनामाथि लागेका मुद्दा फिर्ता र रिहाईका लागि संविधान र कानून सम्मत पहल गर्ने सहमतिको थारू कल्याणकारी सभाका तर्फबाट वार्ता टोली संयोजक रुक्मिणी चौधरीले जानकारी दिएकी छन्। त्यस्तै थरुहट थारुवान आन्दोलनका क्रममा ज्यान गुमाई राहत नपाएका परिवारलाई राहत दिने, शहीद परिवारको उचित व्यवस्थापन गर्ने, घाइतेको उपचार गर्ने आन्दोलनका क्रममा विभिन्न स्थानमा भएको धनजनको क्षतिको छानबिन र मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने प्रक्रिया अघि बढाउने पनि सहमति भएको छ। विशेष गरी सरकार र थारू कल्याणकारी सभाबीच 6 बुँदे सहमति भएको छ भने।
रेशम चौधरीको मुद्दा फिर्ता लिन पहल गर्ने समेत बताइएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शक बन्धु, तपाईँहरूमाझ यातायात, एयरपोर्ट र परीक्षा सम्बन्धी पनि केही जानकारी दिन चाहे। अहिले एसईको परीक्षा भने आन्तरिक मूल्याङ्कनबाट हुने बताइएको छ। आन्तरिक मूल्याङ्कन लिई परीक्षाको नतिजा सार्वजनिक गर्ने बताइएको छ भने कक्षा 12 को परीक्षा सम्बन्धी भने भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्ने निर्णय गरिएको छ र यसबारेमा आधिकारिक निर्णय भने आइसकेको छैन। यसबारेमा थप केही जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी अब यातायात सम्बन्धी कुरा गरौँ। दर्शकवृन्द, अहिले यातायातहरू नेपालभर ठप्प रहेका छन्। कुनै कुनै जिल्लामा मात्र सवारीमा जोरबेजोर प्रणाली लागू गरी सवारी चल्न दिएको छ भने धेरैजसो जिल्लाहरूमा ठप्प नै पारिएको छ र नेपाल सरकारले सवारीमा जोरबेजोर प्रणाली र सवारी खुलाउने सम्बन्धी कुनै पनि नियम बनाएको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी अब बाँकी रहेको कुरा एयरपोर्ट सम्बन्धी। दर्शकवृन्द, नेपाल सरकारले चारवटा देशमा नियमित उडान गर्ने बताएको छ। तपाईँहरूलाई यसबारेमा हामीले पहिले नै बताइसकेका छौँ। भारत, चीन, कतार जस्ता देशहरूमा नियमित उडान गर्ने सरकारले बताएको छ र साथमा आन्तरिक उडान सम्बन्धी र सम्पूर्ण देशमा उडान खोल्ने सम्बन्धी कुनै पनि नियम बनाएको छैन। यसबारेमा पनि थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकवृन्द, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।